यहाँनिर पाक्दैछ मासु।
कुखुराको मासु। ल ल टन्न लाएर
ल यहाँ फुपूले बनाउँदै हुनुहुन्छ। अघि चाहिँ तरुलको उयो बनाउनु भएन, अहिले चाहिँ मासुको पालो।
अहिले चाहिँ मासुको पालो आयो होइन।
ल पोखरी चोकमा छौँ अहिले हामी चाहिँ, चोकमा छौँ हामी चाहिँ। यहाँनिर दाइको होटेलमा चाहिँ चिया खाँदैछौँ। यहाँनिर सर यता हुनुहुन्छ। धरानको सेउती खोला, सेउती खोलादेखि देखिने नजारा है, दृश्य यस्तो दामी देखिरह। Guys, new day new blog है। फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु बिहान बिहानै मर्निङमा है। आज चाहिँ हाम्रो कहाँको, आज चाहिँ यात्राको भिडियो छ। आज चाहिँ मिस्टर हाम्रो हिल्याङ यता राइडर साथी हुनुहुन्छ होइन। राइडर साथी र म चाहिँ आज अब धरानसम्मको हाम्रो यात्रा छ होइन। अनि अब हामी चाहिँ यहाँदेखि घरदेखि निस्किन आँटेको। मौसम त्यस्तो छ हाम्रो गाउँको। ल अब हामी चाहिँ यहाँदेखि हिँड्दैछौँ गाइज, हेर्दै गर्नु होला। ल साथीहरू, अहिले चाहिँ हामी फाइनली काने पोखरीमा आइपुगिसक्यौँ होइन। हाम्रो धरानको यात्रा जारी छ। ल यो चाहिँ काने पोखरी हो होइन। काने पोखरी चोकमा छौँ अहिले हामी चाहिँ, चोकमा छौँ हामी चाहिँ। यहाँनिर दाइको होटेलमा चाहिँ चिया खाँदैछौँ। यहाँनिर सर यता हुनुहुन्छ। हाम्रो दुईवटा लाल चिया यहाँ छ होइन। अब यहाँदेखि हामी पुग्नलाई अझै लाग्छ धरान लगभग हाम्रो दमकदेखि चाहिँ कति किलोमिटर छ?
यहाँबाट धरानको चाहिँ इटरी 22 किलोमिटर, लगभग 44-45 किलोमिटर।
हजुर, अझै 44-45 किलोमिटर छ भन्दै हुन्छ दाइले। बाटो चाहिँ एकदम खराब भएर चाहिँ अलिकति हिँड्नलाई अलिक समस्यै छ। अहिले एसियन हाइवे बनिँदैछ होइन। हाइवेले गर्दाखेरि होइन बाटोहरू खराब भइरहेछ। अनि त्यहाँदेखि चाहिँ अब हामी चाहिँ कहाँदेखि सर्टकट जान्छौँ अरे सर? हामी धरान केराबारी।
खोर्सानीबाट सिधै केराबारी हुँदै, खोर्सानीबाट केराबारी हुँदै पानमारा हुँदै सिधै धरान।
यहाँ दाइले भन्दै हुन्छ, दाइले भन्दै हुन्छ त्यहाँबाट सजिलो हुन्छ भन्दै हुन्छ। अब हामी त्यहीँबाट जान्छौँ।
बाटो राम्रो, धुलो मुलो नहुने।
सर्टकट बाटो अलिक धुलो मुलो छैन अरे, अनि हामी त्यतैबाट जान्छौँ। ल गाइज हेर्दै गर्नु होला, यस्तै छ ब्लग। साथीहरू, अहिले चाहिँ हामी यो खोर्सानीबाट भित्र छिर्यौँ होइन। यो केराबारीको बाटो, यो खोर्सानीदेखि भित्र छिरेर केराबारीको बाटो हुँदै अहिले चाहिँ जाँदैछु। बाटो चाहिँ यस्तो छ। हाम्रो सर यता हुनुहुन्छ र अब यता जानुपर्ने, हामी अगाडि जानुपर्ने। बाटो चाहिँ पिच रहेछ, उताको चाहिँ अब एसियन हाइवे चाहिँ बिग्रिएर यताबाट चाहिँ अलिक राम्रो छिटो हुन्छ, सर्टकट हुन्छ भनेर हामी यताबाट आयौँ। ल हामी चाहिँ जाँदैछौँ। यताबाट धेरै गाडीहरू कुद्दो रहेछ होइन, बाइकहरू धेरै चल्दो रहेछ। अब हामी बाटो त हामीलाई थाहा छैन, यो बाटो हामी तै पनि सोध्दै सोध्दै जाँदैछौँ। यहाँदेखि चाहिँ सिधै पानमारा निस्किन्छ अरे होइन, धरानको चाहिँ पानमारा निस्किन्छ अरे। अनि हामी जाँदैछौँ। ल गाइज हेर्दै गर्नु ल। ल फाइनली हामी चाहिँ आइपुग्यौँ है धरान आएर पनि। अहिले चाहिँ हामी हाम्रो फुपूको घरमा, फुपूको घर चाहिँ यहाँ छ होइन। अब हामी चाहिँ गेट खोल्दै हुन्छ। अनि सर र म चाहिँ फाइनली आइपुग्यौँ। हाम्रो फुपा आउँदै हुनुहुन्छ गेट खोल्नलाई। फुपा सेवारो सेवारो। ल हाम्रो फुपाले यहाँ गेट खोलिदिँदै हुन्छ। खै हामी चाहिँ अहिले यहाँ फुपूहरूकोमा आइसक्यो, घरमा पनि बसिसक्यो होइन। ए हामीले उतादेखि यहाँ फुपूहरूलाई कोसेली ल्याइदिएको साग है, साग ल्याइदिएको छ। ऊ हाम्रो भतिज यता खेल्दैछ। हेलो भतिज, हेलो गरिदियो, हेलो गरिदियो। भतिज यहाँ छ हाम्रो कान्छा दाइको छोरा होइन। अनि त्यहाँदेखि चाहिँ खोइ फुपूहरू कता जानुभयो? हाम्रो एकजना फुपू यता हुनुहुन्छ।
के भनिदिनु पर्यो मेरो भिडियोमा?
म चिन्दिनँ को हो कसो हो, हामी त बोल्नु पनि जान्दैनौँ, यस्तै छौँ, पुरानो मान्छे परियो, यस्तै छ है नानी।
ल कस्तो चिन जान्दैनौ होइन? यही त हो नि अनि बोल्नु भनेकै त्यही हो। खोइ कान्छी फुपू कहाँ जानुभयो त?
म त यहाँ छु, सब्जी पकाउनु पर्यो नि।
के गर्दै हुन्छ? के हुन्छ? आम्बो फुपू, हाम्रो फुपूले खोइ के बनाउँदै हुन्छ?
मेरो भदाहरू बल्ल बल्ल आएको, कतिखेर आइपुग्ला भने। ए यो तरुलको जरा,
अम्बे फुपूले डेन्जर बनाउँदै हुँदो रहेछ। ल
मेरो भदा शाकाहारी भइहाल्यो।
म त माछा मासु खाँदिनँ नि अब।
त्यही त शाकाहारी भयो भनेर अब यसलाई हतार हतार बनाइदिउँ भनेर बनाएर ल है गाइस।
ल ल मिठो बनाइदिनु ल फुपूले चाहिँ त।
यस्तै छ। ल यसरी बनाएर मेरो भदा कतिखेर आइपुग्छ भनेर मक्ख परेर।
ल आइपुग्यो नि हौ, बल्ल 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 बल्ल। ल गाह्रो भयो नि।
तिमीहरूलाई गाह्रो भएन?
ल हामी यता यता केराबारीबाट आयौँ, उताको बाटो खत्तम छ।
कुन बाटो आयो तिमीहरू? केलाबारीबाट आयो रे? ए ल ल आइपुग्यो, राम्रो भयो। अब बस तिमीहरू चियाहरू खाऊ ल है।
ल चिया त अब खाँदै खाँदै आएको, तैपनि अब फुपूले बनाइदिनु।
के फिका चिया बनाइदिन्छु नि, खाऊ न है।
फुपूले बनाइदिनुहुन्छ भने खान्छु नि।
ल ल ल बनाउने हो है।
ल ल हाम्रो चाहिँ यहाँनिर हाम्रो सरले के गर्न आँट्नुभयो?
ल
कुखुराको यसो ओजन नापेको कस्तो भाले हौ पोथी हौ।
आम्मा कुखुराको भालेको चाहिँ ल अब ए पोथी हो यो। ओइ झोक्रिरहेछ त के हो? ए पोथीको पो चाहिँ त्यस्तो रहेछ। ल ल सरले चाहिँ अब यसको व्यवस्था गर्न लाग्नु भएको छ। यसलाई चाहिँ अब काट्ने काटकुट पार्ने कार्यक्रम हुनु लागेछ। अनि त्यहाँदेखि सरले चाहिँ ल अब यहाँ मार्नु लाग्नु भएको छ है। ल ल रेडी रेडी हो सर? ल राम्रो बनाउनुहोस्, यसको चाहिँ चट्ट मासु बनाएर खानुपर्छ गाइज। ल अब चाहिँ यहाँ हाम्रो फुपूले आगो सल्काउँदै हुन्छ चुलामा। आगो सल्काइसकेपछि भनेको चाहिँ यता सरले फेरि यता तित्ते बनाउनलाई अब एकदम कुखुराको तित्ते बनाइवरी कुखुराको मासु सासु बनाइवरी चाहिँ मेजमान दह्रो जाला जस्तो छ होइन फुपू?
यहाँ बडी बिल्लालाई नदेखा न यार। भाइ त्यो कुखुराको मासु चाहिँ थाहा भयो कि,
ल आगो चाहिँ यहाँ फुक्दै हुन्छ फुपूले चुलामा।
कुखुराको मासु चाहिँ थाहा भयो कि सासु चाहिँ कस्तो हुन्छ हौ?
ल कस्तो सासु भनेको त ए हो र पुग्ला नि यो फेरि भिडियो ससिहालेसम्म सासु चाहिँ कस्तो हुन्छ भन्दाखेरि विचार चोक्यो फेरि।
कुखुराको मासु सासु भने सुन्नु नदेखा न, पुगोस् न।
ल सरले चाहिँ यहाँ कुखुरा चट्ट लाएर आगोमा तिते बनाउने तयारी गर्दै हुनुहुन्छ होइन। कुखुरा पनि हाम्रो दह्रो ठुलो छ, 4-5 केजी जतिको छ है, तर यो गिरिराज हो, गिरिराज हो गाइस। ल सरले अब यहाँ तिते बनाउनुहुन्छ। हाम्रो नाङ्लो रेडी छ, नाङ्लो साङ्लो रेडी छ। सरले यताबाट पोल्दै हुनुहुन्छ। अहिले म देखाउँछु एकछिनमा यो पोलिसकेपछि तिते झारेको। ल हाम्रो तिते निकाल्ने कार्यक्रम धमाधम भइरहेछ। सरले यहाँ चाहिँ पोल्दै तिते झार्दै हुनुहुन्छ। ल अब चाहिँ यसको तिते बनाएर खानुपर्छ गाइस, को कोले खानु पाउँदै छैन। ल हाम्रो चाहिँ अब तिते बनिँदैछ। तितेको लागि चाहिँ यहाँनिर भुत्ला डढाउने कार्यक्रम भइरहेछ। सरले यहाँ एकदम यहाँ बनाउँदै हुनुहुन्छ। ल एकछिनमा अब हामी तिते बनाइसकेपछि देखाउँछौँ। ल गाइस अहिले चाहिँ यहाँ अब यसो अल्छी लगाएर भतिजसँग, मेरो भतिजसँग चाहिँ यहाँ हामी गोल खेल्दैछौँ। ऊ जा भाइ गोलले बलले जा। ऊ भतिज र म चाहिँ पुरा यहाँ गेम खेलिरहेको छौँ होइन। भतिज बिचरा यहाँ चाहिँ एक्लै हुन्छ, अब अरू केटाकेटीहरू हुँदैन होइन। यस्तो छ यहाँदेखि देखिने नजारा चाहिँ धरानको यस्तो छ होइन। यो हाम्रो फुपूको घर यतापट्टि हो। अनि त्यहाँदेखि हामी भतिज र काका भतिज र म चाहिँ यहाँनिर सानो यो बल भतिजको रहेछ खेल्दैछौँ। खुसी हुन्छ भतिज यहाँनिर। हान भाइ ओ ओए कहाँ गयो कहाँ गयो, कस्तो मजाले हाँस्छ। जाले जाले जाले। अनि खुसी भएको चाहिँ आज चाहिँ यहाँ अब अरू केटाकेटीहरू साथी छैन होला, अरू बेला खेल्नु अब पाउँदैन उसको बाउसँग मात्रै, यहाँ बोजूहरूसँग। अनि अरू बेला खेल्नु त्यति अब हुँदैन। आज नयाँ नौलो मान्छे देखेर होला खुसी भएर यहाँ खेलेको खेलेकै छ, छोड्नु मानेकै छैन मलाई। यहाँ फेरि बल फ्याँक्दैछ भतिजले। ओ त्यहाँ छ त्यो चाहिँ, ओइ लो लो, ओ खुसी भएर खेल्दैछ। जा फेरि ले। हामी एकछिन खेल्छौँ अब यहाँ काका भतिज। अहिलेको हाम्रो लोकल कुखुराको चाहिँ यहाँनिर पाक्दैछ मासु।
लोकल कुखुराको मासु ल ल टन्न लाएर
ल यहाँ फुपूले बनाउँदै हुनुहुन्छ। अघि चाहिँ तरुलको उयो बनाउनु भएन, अहिले चाहिँ मासुको पालो।
अहिले चाहिँ मासुको पालो आयो होइन।
ल अहिले चाहिँ खोइ तिते बनाउनु भएन?
ल तिते अब अहिले एकछिनमा
ए तिते चाहिँ एकछिनमा। ल फुपूले बनाउँदै हुन्छ यहाँनिर।
तिते पनि बनाउनु पर्छ।
हाम्रो फुपूले मिठो बनाउनुहुन्छ। र दामी बनाउनुहुन्छ।
दामी ल
र अहिले हामी खाँदै गरेको पनि खिच्नेछौँ। टमाटर धनियाँ पनि रेडी रहेछ। ल सबै रेडी भइसकेको छ।
सबै रेडी छ।
अब हाम्रो यो मासु मात्रै पाक्नु बाँकी छ। मासु पाकिसकेपछि भनेको चाहिँ त्यहाँदेखि चाहिँ हामी खाने कार्यक्रम अगाडि बढाउँछौँ। सक्नु भएछ खाना खानु। मासु पनि त्यहाँ प्लेटमा लिएर, अनि यता मेरो ल यता हाम्रो काका बस्दै हुनुहुन्छ।
अलिकता यहाँ यो ल अदुवा
ल ल ल सुरु गरौँ त सर, एकचोटि सुरु गरौँ त सर।
ल आऊ अझै यहाँ मम खानु ल आऊ ल बस
ल हुन्छ फुपू, हुन्छ फुपू। ल यो चाहिँ मेरो आम्मा, हाम्रो फुपूले दामी बनाउनु भएछ।
ल। यो तिम्रो यो साग पनि बनाइदिएको अझ ल फुपू पनि बसिहाल्नु।
ल आयो अघिको तरुल, यहाँ अचार, मासु, साग, दाल।
कान्ता तिमी र
ल यता सरले चाहिँ धमाधम थालिसक्नुभयो।
घिनाचु उता एकपल्ट
कस्तो छ दामी? साथीहरू अब चाहिँ हामी यहाँदेखि फेरि धरानदेखि चाहिँ घरतिर फर्किन लागेको झापा। हाम्रो फेरि यहाँ पार्सल चाहिँ रेडी छ। यी सामानहरू चाहिँ यो लिएर जानुपर्ने, झोलामा पनि छ। र अब हामी यहाँदेखि जानलाई बिदाबारी हुँदैछौँ। ल हाम्रो फुपाहरूको यहाँ चाहिँ नयाँ यो सिटिङ रुम होइन यस्तो तयार भएको छ। नयाँ भर्खर भर्खरै ल्याएर यहाँ सोफाहरू पनि अहिले भर्खरै कार्पेट सोफाहरू यहाँ सेट भएको छ। अब यसको कुसनहरू राख्नै बाँकी छ, अब भरे भोलितिर राख्नुहुन्छ होला फुपूहरूले। अहिले चाहिँ यो भित्रसित्र हालेर चाहिँ सेट गरिएको छ यस्तो डिजाइनले। यहाँ चाहिँ सिटिङ रुम बनाउनुहुन्छ अरे। हाम्रो यता कोसेली चाहिँ यहाँ फुपूले मिलाउँदै हुन्छ सेल रोटी। अब यो भाँचेर कति टुक्रा पुग्ने हो सेल रोटी।
हट नभचाएर पुर्याउ है।
ल
यहाँ मासुको टुक्रा पनि छ, मासुको टुक्रा पनि छ तल।
बोक बोक जसले बोक्छ
मासुको टुक्रा हुन्छ।
यहाँ घिउहरू छ, ओखरहरू छ, यहाँ भने जस्तो जस्तो छ।
आम्मा नि हो। ल है ल, फुपूले कति माया गर्नुभएको भदाहरूलाई। ल यति धेरै कोसेली।
मेरो सम्पत्तिको नाममै मेरो भदाहरू त हो नि।
हो नि त, हो फुपू।
अनि
बोक्नेले हो नि फेरि यो होसियार।
अब खाएर जिङ्ग्रिङ्ग मोटाउने भयो त सरले घिउ रोटी खाएर है।
बोक्ने चाहिँ कसले हो? यहाँ टुक्रा टुक्रा नपारेर है।
बोक्ने त म छु कि फुपू, तर अब यो अब ल हुन्छ हुन्छ फुपू।
लु सर्लक्कै पुर्याए बाबु, नभाँचोस् है। र आमाहरूले खानुहुन्छ उता, बाबुहरू बच्चाहरूले खान्छ।
ल ल ल ल सकेसम्म म बचाएर लाने कोसिसमा गर्छु।
ल बच्चाहरू लैजा बाबु है।
हुन्छ निस्किसक्यो यहाँदेखि। ल फुपू बाई बाई।
ओके बाई, बिस्तारै जानु, 2 मिनट पछि पुग्नु।
ल हुन्छ। अब चाहिँ हामी चट्ट कोसेली बोकेर निस्किसक्यौँ। यता सर हुनुहुन्छ, हाम्रो बाइक यता बाहिर छ।
नदेखाइराख्न मलाई।
सरलाई देखाउनु पर्यो नि हौ किन, अनि सँगै हिँडेको मान्छे। ल ल ल फुपू bye Bye bye
ल bye bye.
यसले चाहिँ फेरि
बाई। ल हाम्रो बाइक यहाँ छ, अब सरले ड्राइभ गर्नुहुन्छ।
अब स्टार्ट गर्छ सरले।
यता फुपू हुनुहुन्छ। ल
सर राम्ररी स्टार्ट।
कार्टुन के
उता अर्को फुपूले हेर्दै हुन्छ।
ओ माथि यता। ओ bye bye.
ल Bye bye guys. ल हेर्नु, यो चाहिँ हाम्रो धरानको सेउती खोला, सेउती खोलादेखि देखिने नजारा है, दृश्य यस्तो दामी देखिरहेछ। बिहान जाँदा चाहिँ दामी, झन् दामी देखिरहेको थियो, मैले खिच्नै बिर्सेछु होइन। यो चाहिँ हाम्रो केराबारीको रोडमा पर्ने नयाँ पुलको बाटो है। नयाँ पुलबाट देखेको दृश्य यो सेउती पुलको यतापट्टि देखेको दृश्य हो भने अर्कोपट्टि यस्तो देखिरहेछ। ल हेर्नुहोस्, अर्कोपट्टिको दृश्य यस्तो छ गाइज। अगाडि हाम्रो बाटो। हामी चाहिँ अनि हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू है। घर फर्किँदै गर्दाखेरि चाहिँ बिचबाट देखेको दृश्य मलाई अघि पनि कैद गर्नु मन थियो, तर अघि चाहिँ मैले भ्याइनँ कैद गर्नलाई, त्यही भएर अहिले चाहिँ फर्किँदाखेरि चाहिँ कैद गरेको। ल गाइज, ल let's go जाउँ।
र अहिले चाहिँ हामी ट्याक्कै केराबारी चोकमा छौँ होइन। यो चाहिँ केराबारी चोक हो भनेपछि हामी चाहिँ यता जानुपर्ने हो। हामी चाहिँ एकछिन यहाँ रोकिरहेछौँ, केराबारी यो चोकमा एकछिन रोकिरहेछौँ होइन। हामी चाहिँ ठ्याक्क अब यता लाग्छौँ। यहाँदेखि बाटो चाहिँ यस्तो दामी छ। अहिले यो घामले गर्दा चाहिँ अलिक राम्रो देखिरहेको छैन, छाया परिरहेछ, नत्र चाहिँ बाटो यस्तो छ क्या, यो पोल लाइटले यो डिभाइडरले गर्दा चाहिँ दामी छ। अलिक परसम्म चाहिँ दामी नै छ है यो बाटो चाहिँ, तर परैसम्म पिच छ। यस्तो चाहिँ यहीँसम्म अलिकति परतिरसम्म चाहिँ ठ्याक्कै केराबारी चोक। यहाँदेखि माथि त कहाँ जान्छ हौ, कहाँ जान्छ दाइ यो यता माथि चाहिँ, यता माथि चाहिँ कहाँ जान्छ?
माथि सिंहदेवी।
ए सिंहदेवीतिर। यो चाहिँ हाम्रो केराबारी 8 रहेछ, ठ्याक्क मोरङ पर्ने रहेछ यहाँ चाहिँ। ल हाम्रो यात्रा जारी छ। हाम्रो गाडी एकछिन बिसाएको छौँ, सामान यता छ, सर एकछिन यता गल्नु भयो अरे राइड गर्दा गर्दै। साथीहरू हामी चाहिँ अहिले फाइनली हाइवेमा निस्किसक्यौँ खोर्सानीदेखि। अब चाहिँ हामीले एसियन हाइवे समातिसक्यौँ गाइस। अब चाहिँ बाटो एकदम खराब छ होइन, हेर्नु न यो बाटो नै यस्तो हालत छ। हामी चाहिँ अहिले फाइनली खोर्सानीमा छौँ है। अब एसियन हाइवेको हालत यस्तो छ। अब यहाँदेखि चाहिँ बाटो पुरै खत्तम छ केराबारीदेखि ट्याक्कै खोर्सानी चोक अगाडि हो। अनि हामी चाहिँ अब यता जानुपर्ने। बाटोको हालतहरू यस्तो छ, ल हेर्नुहोस् बाटोहरू धमाधम बनिँदैछ। ऊ धुलो उडेको देख्दै हुनुहुन्छ अगाडि, हेर्नुहोस् यता दायाँ बायाँपट्टि सबै बाटो बनिरहेछ। बाटो एकदम साँघुरो छ। अलिक पर गएर त यो पिचहरू पनि सबै भत्काएको छ। अब घर पुगिन्जेलसम्म गाह्रो पर्छ गाइस, घर पुग्नलाई एकदम साह्रो पर्छ।
आकाशले आज पनि तिमीलाई खोजिरह्यो, मेरो मनभित्र तिम्रो नाम बरसिरह्यो। हिँड्दै गरेको बाटोमा तिमी छैनौ अब, तर चिन्तनमा तिमी कहिल्यै हरायो नभएर। फोटोमा अड्किएको त्यो मुस्कान याद भएर बारम्बार जल्छ मन। भन न किन हिँड्यौ यति टाढा, धड्कन मेरो तिमीमै बाँधिया। फिर्ता नआउने थाहा थियो, तर मनले तिम्रै बाटो कुरिरहेछ। धुरु र रहरको सङ्गीत बगिरहेछ, तिमी बिना म गीत जस्तै टुटिरहेछु। समय रोकिदेओस् जस्तो लाग्छ कहिले, तिम्रो आवाज सम्झिँदा आँसु बगिरहन्छ। खुसीका पानाहरू कहाँ गुमे होला न, मनको डायरी नदिएर नै गए तिमीले। सपना तिम्रा यादमा लक्ड छन्, लक गर्न खोज्दा हर्ष अगेन मुहान जस्तै बग्छ यो पीर तिमी बिना।